अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्। मारिए किन? किन मारिनु पर्यो? मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाफ के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरो हो यो, सजिलो कुरा हो। राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ। भारतमा लगभग 500 कति 65 रजौटाहरू थिए, राजाहरू थिए। 565 राजा थिए। ती रजौटा त कायम हुनुपर्थ्यो होला नि, ती राज्य हुन्थ्यो होला नि त, हुन्थे, अहिले पनि हुन्थ्यो होला नि त, राजा हुँदाखेरि कायम हुने भयो। मैले अघि सुरुमा भने सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ। राजा हुँदा देश बच्दो रहेछ, जनताले हो कि राजाले हो देश बचाउने? अर्को कुरा, कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई, हामीलाई यस्तो भन्ने भनेर, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, तथ्यले पुष्टि गर्न नसक्ने, कुनै तर्कमा आधारित नभएको तर्कहीन पाखण्डी सिद्धान्त हो। जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो। त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ, तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी, जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे? त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो, हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो, संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छ फेरि, तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजेको। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के गर्छ त? हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले।
अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। कतिपय सामाजिक सञ्जाल र पत्र पत्रिकाहरूले लेख्छन् भने तिनवटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ, किन भेटिराखेका छन् यो तिनवटा नेता? यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो, लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो? यो त डिक्लियर छ त। हाम्रो कपाल त्यत्तिकै फुलेको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा। कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ।